Hello everyone, it's me AK. सबैजनालाई welcome छ मेरो भ्लगमा। अन्त अहिले चाहिँ म खोर्सानी टिप्नु गइरहेको छु होइन, ठिक छ। सक्नुहुन्छ तपाईँले किराहरू कराइरहेको छ यहाँ, एकदमै मलै छोडेर जस्तो किराहरू कराइरहनु भएको छ। अब चाहिँ विन्टर आउनु थाल्यो, चिसो पनि एकदम बढेको छ। यस्तो छ, तर विन्टरमा चाहिँ यो तपाईँले देख्नु हुँदैछ नि, यो एउटा हुँदैन, आगो लागेको चाहिँ देख्छ कि आगो लागेर अब सुकेको हुन्छ नि रुख, आगो लागेर के घाँसहरू हो त्यस्तै देख्छ। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो छ है। तपाईँले एक दुई दिनमा म तपाईँलाई देखाउँछु। त्यति हेर्नुहोस् तपाईँले आगो लागेको जस्तो देख्छ। यो चाहिँ एकदम आगो लागेर त्यो जङ्गल सबै मरेको हुन्छ नि, हो त्यस्तो हुन्छ। सक्नुहुन्छ तपाईँहरूले काँक्रा यस्तो फलेर चाहिँ यहाँ चाहिँ सबसे ठुलो यहाँ माथि चाहिँ माथि यहाँ माथि देखिरहेछ, यता ठुलो छ यहाँ चाहिँ, अरू त सबै सानो सानो छ। पनि एउटा छ। मेरो खोर्सानी बारी चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँले खोर्सानी यति भयो राख्नुपर्छ। हेर्नु सक्नुहुन्छ म चाहिँ लसुनमा पानी लगाइरहेको छु। तपाईँलाई मेरो मकै देखाउनु गइरहेको छु। मकै चाहिँ हेर्नु सक्नुहुन्छ है, मकै यसलाई चाहिँ म आज भुटेर खान्छु। ए भुटेर अरे उम्लाएर हेर्नु सक्नु कत्रो चाहिँ छ। यहाँ फोन चाहिँ ठुलै छ जस्तो छ। ए दामी छ होला भनेको त योहरू होइन रहेछ है, खै यस्तो रहेछ। यसो चाहिँ यसरी खानुपर्छ पातलो छ भने चाहिँ। यो चाहिँ कलिलोमा मिठो हुन्छ। यो खायो भने चाहिँ यो हग्दाखेरि ठेल्नु पर्दैन, यो खायो भने चाहिँ यसले चाहिँ
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
निस्किहाल्छ एकछिनमा। टोइलेटमा गएर बस्नु मात्रै पर्छ, एकछिनमा निस्किन्छ यो त। ल भयो छ। यो पनि अर्ग्यानिक टमेटो हो। मिठो। म त पाकेको छैन, चाहिँ पाक्नु पनि आँटेको छ, मिठो छ, राम्रो हुन्छ। यो हरियो चाहिँ खानु पऱ्यो। दामी मिठो, पिरो छैन रहेछ, नाचो पिरो छ, कडा छ।
अर्ग्यानिक सब्जीहरू सबैबाट खानु चाहिँ मिठो हुन्छ। काँक्रा म एउटा खान्छु है। आन्टी एउटा काँक्रा खाँदा हुन्छ? सानो तिमी नि खाने? अर्ग्यानिक काँक्रा दामी छ। तपाईँहरू मकै फेरि म यो पनि खोल्छु। उतापट्टि आन्टीको फर्सी खाइदिएछ मुसाले। फल्दै नफल्ने कोपीको बिउ यो मैले लास्ट इयर रोपेको, अहिले पनि फलेको छैन। यो यस्तो नफल्नेलाई चाहिँ नि यसरी हिर्काउनु पर्छ क्या, फल्ने यसरी हिर्काउनु पर्छ। एकदम लडेपर्छ। चप्पल पनि दामी छ, 5 लाखको हो। यसरी हिर्काउनुपर्छ ला। 5 लाखको चप्पलले पनि काम गर्दैन। यसलाई चाहिँ यसरी भाँच्नु पर्छ। लास्ट इयरदेखि मैले रोपेको ल। यसरी यसरी दिनुपर्छ, यसरी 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 दिनुपर्छ है त। यस्तो ला। अनि मकै यसलाई चाहिँ फ्याँकिदिन्छु। यस्तो हामी स्कुल टाइममा हुँदाखेरि अर्कोको बारीबाट जानु पर्थ्यो। अन्त अर्कोको बारीमा मकै चोर्नुको लागि फर्स्टमा यसरी चेत्थ्यो होइन, साथीहरू म यस्तो चेत्थ्यो, छैन भने चाहिँ जान्थ्यो, छ भने चाहिँ टिपेर लान्थ्यो, बाटोमा पुग्न जान्थ्यो। यसको पाला हेर्नेछौँ हामी कतिको फलेको छ। वाह, यो चाहिँ बुढो मान्छेको दाँत जस्तै भइसक्यो। को कोमा फलेछ, को कोमा फलेन। चाहिँ यसले अलिक फलेको छ त्यो भन्दा ल फलेको छैन, सानो छ छैन। अब यसको सिजन पनि जान आँट्यो, तर पनि अहिलेसम्म फलेको छैन। त्यो मकैलाई चाहिँ लात्ता लगिदिउँ अहिले। र अब यो महिना हाल्दैछु गाइस, कस्तो कलर निस्किन्छ गाइस हेर्नु होला। कस्तो कलर छ होला यो। यो त छिप्पिएछ नि, हेर्नु होला कलर कति दामी छ। यस्तै राख्नुपर्छ। एउटा भयो, यो सबसे ठुलो छ, कस्तो छ कुनि, त्यो बच्चा पनि रहेछ। वाउ दामी छ। यसको कलर के छ हेर्नेछौँ। फेरि पनि एउटै बोर्डमा कलर सेम निस्किन्छ होला तर। वा हो रहेछ, पर्पल पनि छ, व्हाइट पनि छ गाइस, दामी छ गाइस हेर्नुहोस्। वाउ तिनवटा भइसक्यो, अब योसँग तिनवटा हुन्छ। कलर सेम होला, अर्को अर्को बोट रोप्नु पऱ्यो। खतरै गाइस, हामीले चाहिँ खतरै रोपेको थियौँ मकै चाहिँ दुई बोट मात्रै। यो पनि सेम रहेछ, खतरै गाइस, सेम कलर तिनवटा भइसक्यो। येल्लो पनि छ, व्हाइट पनि छ। गाइस हेर्नुहोस्, ओइ मकै चल्दैछ। यो पनि सेम कलर, ए यो चाहिँ व्हाइट मात्रै रहेछ, यसको कलरै अलग रहेछ। वाउ खतरै फलेछ गाइस, खतरै। ए एउटा रहेछ लास्ट, एउटा सक्यो होला यो त। वाउ यो पनि दामी छ, खतरै गाइस। चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। खतरै गाइस, खतरै छ। यस्तो स्वाट्ट परेर मकै फक्क लगाएर पोलेर खानु कस्तो मिठो हुन्छ, खतरै छ गाइस। हेर्नु होला कलर पनि डिजाइन पनि खतरै छ, खतरामा खतरै। त्यो चाहिँ के गर्ने तिमी? हेर्नु सक्नुहुन्छ तपाईँहरूले, दामी छ मकै। वाउ यसलाई चाहिँ गाइस भुटेर खानुपर्छ, मिठो हुन्छ। सक्नुहुन्छ तपाईँहरूले मकै यहाँ कतिवटा फलेको रहेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा हुनेछ, नाइनवटा छ है एउटा बोटमा गाइस। यहाँ चाहिँ तपाईँले हेर्नुभएको थियो, यहाँ चाहिँ तिनवटा फलेको थियो, यहाँ चाहिँ तिनवटाले चारवटा फलेको थियो यो बोटमा, चारवटा। यसमा चाहिँ दुईवटा मात्रै, तर ठुल्ठुलो दामी थियो।